दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि वर्षौंदेखि श्रीमानसँग छुट्टिएर एक्लो बस्दै आउनुभएकी तर सफल व्यवसायी बन्नुभएकी कविता बिष्ट हुनुहुन्छ। उहाँले पछिल्लो समय एउटा खाजा पसल गर्नुभएको थियो भनेदेखि यतिखेर 5 तले बिल्डिङमा Kavita viral TikTok hotel guest house गरेर उहाँले गेस्ट हाउस खोल्नु भएको छ। यो एउटै छोरी मान्छे भित्र भएको सफलताको कुराकानी हामी एउटा छोरी मान्छेको सफलताको कुराकानी हामी जोडिन लागेका छौँ। नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
पछिल्लो समय खाजा पसलबाट कविता बिष्टले यतिखेर ठुलो गेस्ट हाउस पनि चलाउन लाग्नु भएको रहेछ।
हजुर हजुर।
ओपनिङ कहिले गर्नुभयो?
ओपनिङ चाहिँ अब 10 गते गरेको थियो।
हजुर,
स्टार्टिङ त 1 गतेदेखि नै गरेको हो। ओपनिङ चाहिँ 10 गते गरेको।
10 गते ओपनिङ गर्नुभयो। गेस्ट हाउस ओपनिङ गर्दै गर्दाखेरि श्रीमानलाई मिस गर्नुभयो कि गर्नु भएन? पहिलो क्वेसन।
नै नै।
गर्नु भएन? उहाँले बधाई दिने कुरा गर्नुभयो कि गर्नु भएन? तपाईँको यत्रो प्रगति भयो, कुराकानी त हुन्छ।
अब अहिले त यो व्यवसाय सुरु गरिकन फोन उठाउने समय नै हुँदैन, कुरा गर्नै पाएको।
तपाईँको प्रगति देखेपछि तपाईँको श्रीमान अब एक दशक हुन लाग्यो तपाईँहरू छुट्टिएर बसेको होइन, के भन्नुहुन्छ?
अब के भन्नु, अब उहाँको बच्चा छ, अब बच्चाको कारणले गर्दाखेरि पनि हामी बोल्नै पर्ने हुन्छ होइन। बच्चाको लागि पनि बाबा मम्मीको राम्रो छ भन्ने देखाउनै पर्छ। अब त्यस्तो केही पनि कुरा हुँदैन।
कविते बधाई छ है, मलाई छोडेर गएर पनि प्रगति त गरेकै छौ नि भन्ने टाइपको हो क्या? आउँदैन?
होइन, त्यस्तो होइन। अब म खास भन्नुपर्दा त अहिले फोन उठाउने समय पनि भएको छैन, म कुरा पनि भएको छैन अहिले त।
कुरो भएको छैन।
हजुर, अस्ति अस्ति चाहिँ अब कुरा हुन्थ्यो, अब नानीलाई कल गर्ने ओर्ने बेलामा त अब सबै कुरा त हुन्छन्, तर अहिले अब आफै व्यस्तताको कारण नै फोन सोन चाहिँ उठाउने समय छैन।
अब एक दशक भयो श्रीमानबाट छुट्टिएर एक्लो बस्नु भएको, तर छोरी मान्छे कुनै कुरामा पनि कमजोर छैनन्, उनीहरूले जे पनि गर्न सक्दा रहेछन् भन्ने खालको एउटा उदाहरण हुनुहुन्छ तपाईँ। यतिखेर सफल व्यवसायी बनेर तपाईँले काठमाडौँमा छुट्टै खालको आफ्नो पहिचान बनाउनु भएको छ। यतिखेर के भन्नुहुन्छ?
अब मैले चाहिँ के भन्नु होइन, यो विषयमा चाहिँ म के भन्छु भने श्रीमान पनि हुनुपर्छ होइन, नहुने होइन। श्रीमान बिना मात्रै बाँच्न सकिन्छ भन्ने कुरा पनि होइन होइन। कतिपय श्रीमानको साथ पनि चाहिन्छ, तर अब श्रीमानै नहुँदा सम्बन्ध नै राम्रो भएन भने राम्रो तरिकाले आफ्नो बाटो लाग्न पाउने अधिकार पनि छ होइन। मैले चाहिँ श्रीमान नै हुनुपर्छ पनि भन्न सक्दिनँ र श्रीमान बिना केही गर्न सकिँदैन पनि भन्न म केही पनि भन्न सक्दिनँ। आफूले सङ्घर्ष गरिसकेपछि अब आफै पनि आफ्नो खुट्टामा उभिन सकिन्छ होइन। अब श्रीमानकै मात्रै आश गरेर आफूले चाहिँ केही अब नगर्ने भए त अब सँगै श्रीमान श्रीमती छौँ भने पनि श्रीमानको मात्रै कमाइले कति दिन्जेल रमाउने हो र होइन। आफू पनि केही गर्नुपर्छ।
अब हाम्रो कविता बिष्टलाई मैले सोध्न चाहे, श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा हुन् भनेर चाहिँ समाजले भन्ने गर्छ, तर कविता बिष्ट रथको एउटै पाङ्ग्रा भएर पनि जिन्दगीको रथ त बढाउनै भएको छ। हाँसेर मजा गरेर रमाइलो गरेरै यत्तिकै सबै कुराहरू भरिपूर्ण भएर हाइसुक्क जीवन जिरहेको छ, व्यवसायमा सफलता हासिल गरेको छ। यसलाई कसरी लियौँ हामी?
अब तपाईँहरूले जसरी बुझ्नुहुन्छ बुझ्दा हुन्छ। हिजोको दिनमा मेरो श्रीमानसँग आज अब 10 वर्ष भयो मेरो श्रीमानसँग डिभोर्स भएको। मैले मेरो श्रीमानसँग पैसा लिएर डिभोर्स गरेको पनि होइन, म आफै आएर सङ्घर्ष गरेर यो ठाउँमा आएको हो। र विगत धेरै वर्ष अगाडिदेखि पनि मेरो श्रीमानलाई मैले गाली बेइज्जत नगरेको मान्छे हो र म गर्न पनि चाहदिनँ, किनभने मेरो छोरीको बाबा हुनुहुन्छ उहाँ होइन, छोरी छन् दुई दुईवटा, त्यो भएर पनि मैले उहाँलाई नराम्रो अपशब्दहरू प्रयोग गर्ने अधिकार पनि छैन होइन। त्यही भएर अब म चाहिँ यस्तो विषयमा केही पनि भन्न सक्दिनँ कि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको फल मिठो हुन्छ होइन।
है,
एक्लो छु भनेर चाहिँ हार खान हुँदैन, अगाडि बढ्न सक्नुपर्छ।
हुँदैन। कविता बिष्ट आफ्नो श्रीमानसँग डिभोर्स लिएको एक दशक बित्यो। बच्चाहरू मेरो साथमा हुनुहुन्छ अथवा श्रीमान छुटेर बसे पनि उनको नासो होइन मसँग छ भनेर अझै पनि श्रीमानलाई तपाईँले के भन्न चाहनुहुन्न होइन?
हजुर, होइन, अब
अझै पनि तपाईँले सम्मान गर्नुहुन्छ श्रीमानलाई होइन भन्नु त?
हजुर, अब डिभोर्स भए तापनि अब हामी बिचमा भएका बच्चाहरू छन् होइन। अब भोलि नानीले आज मसँग नानी भइराख्दाखेरि पनि भोलि कर्म दिने त त्यही बाबा नै चाहिन्छ होइन। त्यो भएर चाहिँ यदि बच्चाहरू बाबाबाट अलिकति टाढा हुन खोज्छन् भने पनि मैले हुन दिँदिनँ, किनभनेदेखि बाबा भनेको हर हमेसा हरेक पल बाबा चाहिन्छ होइन।
हुन दिन्न।
त्यही भएर
तपाईँ त्यही त यो कुरा गर्ने सुन्दै गर्दाखेरि हेर्दै गर्दाखेरि तपाईँ एउटा नेपाली समाजमा उदाहरणीय नारी पनि हुनुहुन्छ, जसले आफ्नो डिभोर्सी श्रीमानलाई कहिले पनि अपमान गर्न चाहँदैन। तर यहाँ नेपाली समाजमा एउटा भर्खरको एउटा भाष्य के निर्माण भयो भन्नुहुन्छ भने एउटा श्रीमानले पैसा काटेर ऋणदान गरेर उसको श्रीमतीको सुनौलो भविष्यको लागि अमेरिका पढ्न पठाइरहेको हुन्छ, तर त्यही श्रीमानको विश्वासमाथि कुठाराघात गरेर पराई पुरुष त्यो पनि पाकिस्तानीसँग लाग्यो भन्ने कुराहरू यतिखेर टिकटकमा भाइरल भएको छ, छ्यापछ्याप्ती छ। यसलाई कसरी लिनुहुन्छ?
अब त्यसरी लाग्यो भन्ने त यस्तो हुन्छ, हाम्रो नेपाली समाजमा हाम्रो दिदीबहिनीलाई घृणा गर्ने त त्यो हाम्रो नेपाली समाजमा भइराखेकै कुरा हो होइन। मैले चाहिँ कुनै पनि दिदीबहिनीहरू कोहीसँग लाग्नुहुन्छ, कोहीसँग सम्बन्धमा बस्नुहुन्छ भने पनि म उहाँहरूलाई केही पनि भन्न चाहदिनँ, किनभने उहाँहरूको पनि आफ्नो आफ्नो बाध्यता होला। माया प्रेममा मान्छेलाई जात कालो गोरो त्यस्तो भनिँदैन होइन। र हाम्रो नेपाली दिदीबहिनीहरूलाई चाहिँ म चाहिँ यो विषयमा चाहिँ केही पनि भन्न चाहन्न, किनभने हाम्रो नेपाली समाजमा के छ भने कसैले गरी खाँदैछ र राम्रो हुँदैछ भनेदेखि कसको लुटी कसको कोसी ए कसको धन सम्पत्ति ल्याएर यो यस्तो भयो भन्ने त यो त एउटा कथा नै हो होइन। तर हाम्रो नेपाली दिदीबहिनीहरू बाहिर देशमा गइसकेपछि हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ, बङ्गालीसँग लागि पाकिस्तानीसँग लाग्यो भन्ने हुन्छ, तर हामीले आँखाले देखेको हुँदैनौँ होइन। यदि उहाँहरू लाग्नुभयो भने कुनै मायाले लाग्नुभयो होला, परिस्थिति बाध्यताले लाग्नुभयो होला, तर उहाँ चेलीहरूलाई पनि म केही पनि भन्न सक्दिनँ। तर यति हो कि उहाँहरूले अब जसले जे भने पनि पछाडि नसर्नु होला, अगाडि बढ्नु होला, आफ्नो बाटो नछोड्नु होला, आफ्नो डेक नछोड्नु होला, गलत काम नगर्नु होला, अरूले भन्ने वातावरण नबनाउनु होला, गलत भन्ने वातावरण नबनाउनु होला। मैले यतिसम्म चाहिँ सही ठाउँबाट कुनै एङ्गलबाट नि गलत नगर्दाखेरि त कसरी पैसा कमाई के भयो के भयो भन्ने छ। आखिर यत्रो मैले 12 वर्ष व्यवसाय गर्दै जाँदाखेरि कविता विष्टले गलत गर्थे भने त किन एउटा पोइन्ट आउँदैन त अहिलेसम्म? किन कस्टमरले भनिदिँदैन त कविताले मेरो 100 रुपियाँ खाई 500 खाइदिई भन्ने मान्छे किन निक्लिँदैन त होइन? आखिरी त सत्य तथ्य त यहीँ देखिन्छ त होइन। भन्नेको मुख त हामीले कहिले पनि टाल्न सकिँदैन। भन्नेले भनेको हामीभन्दा 2-4 लेभल मुनिको मान्छेले हाम्रो खुट्टा तान्ने नै हुन् र नराम्रो ब्याड कमेन्ट गर्ने नै हुन्। मलाई चाहिँ यो विषयमा चाहिँ केही पनि भन्नु छैन, यति नै हो।
भनेपछि वैदेशिक रोजगारमा गएका अथवा पठन पाठनको लागि विदेशमा गएका ती दिदीबहिनीहरूले आफ्नो स्वतन्त्रको हक प्रयोग गर्न सक्छन् भन्ने कुरा हो।
यो चाहिँ हाम्रो आँखाले नदेखिकन चाहिँ म कसैलाई पनि त्यस्तो अब होइन कुनै पनि खोट लगाउन सक्दिनँ, किनभने मेरै पनि भाउजू हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्छ विदेशमा होइन। हामी भोलिको दिनमा नेपालमा केही गर्न सकेन भने भोलिको दिनमा हामी पनि बाहिर जानुपर्ने होला, त्यो अवस्था पनि एक दिन आउला, भोलि मेरै छोराछोरी पनि बाहिर जानु पर्ला। अनि यो अरूले यसो भन्दै जाँदा चाहिँ भोलि मेरो छोरी पनि त त्यही ठाउँमा जाला नि त होइन। त्यो भएर चाहिँ कुनै पनि दिदी बहिनीहरूलाई कसैले पनि यस्तो शब्द चाहिँ प्रयोग नगरिदिनु होला होइन। उहाँहरूको आफ्नो इच्छा चाहना, त्यसपछि उहाँहरूको बाध्यता परिस्थिति पनि बुझिदिनु होला। हामीले आँखाले नदेखी र कानले नसुनिकनका कुरा सत्य पनि कुनै कुरा हुँदैनन् र कुनै पनि दिदीबहिनीहरूलाई यस्तो झुटो आरोपको लालछना नलगाइदिनु होला भन्न चाहन्छु।
हामी किन पनि कुराकानी गरिराखेका छौँ भन्दाखेरि कविता विष्ट त्यस्तो उदाहरणीय एउटा नेपाली समाजको महिला हुन् जसले आफ्नो व्यवसाय सञ्चालन गर्दै गरेका छन्। एकल महिला भएर डिभोर्स भएको 10 वर्ष बितिसक्दा पनि श्रीमानप्रति कुनै आरोप प्रत्यारोप पनि लगाउँदैनन्, आफ्नै कर्ममा भोर गर्दै जीवन जिरहेका छन् र अझ त भन्नुपर्दा त केही भाइ बहिनीहरूलाई रोजगारी पनि दिइरहेका छन् होइन। र विशेष गरी त अब कविता विष्टलाई नै कतिपयले भन्नुभयो आरोप लगाउँछन्, लान्छना लगाउँछन्, कमाइरहेको देख्दाखेरि आँखा गाड्ने खुट्टा तान्नेहरू हुन्छन् भन्दै गर्दाखेरि अहिलेको हकमा पनि अमेरिकाको हक जुन खालको अहिले सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बनेको कुराकानी, घरायसी सम्बन्धको कारणले गर्दा त्यस्तो विकृति आएको र उनको बाध्यतात्मक परिस्थिति पनि हुनसक्छ भन्ने कुरा हो गर्न खोज्नु भयो तपाईँले।
हजुर, यहाँ दिदीबहिनी मात्रै खराब छन् भन्ने पनि त छैन नि त, दाजुभाइ पनि त खराब हुन सक्लान्। दाजुभाइ नै खराब हुनुहुन्छ पनि म भन्न सक्दिनँ, किनभने हिजोको दिनदेखि नै म दाजुभाइको त सपोर्टमै बोलेको मान्छे हो होइन। तर मैले चाहिँ कसैलाई गलत, यो केटा गलत केटी सही र केटी सही भयो केटा गलत भयो भन्न म कसैलाई पनि सक्दिनँ होइन। मेरो लागि सबै समान हो, दाजुभाइ दिदीबहिनी सबैजना समान हो। अब कुरा काट्दै गर्दा भन्दै जाँदाखेरि त अब मैले त अहिले यो दिएको इन्टरभ्यूमा पनि त भोलिका दिनमा एकदमै ब्याक कमेन्ट गर्छन्, तर ब्याक कमेन्ट गर्ने भनेको त यो मेरो पैतालो मुनिको मान्छेले मात्रै गर्ने हो। किनभनेदेखि प्रधानमन्त्रीले हाम्रो कुरा काट्दैन, बालेन शाहले कुरा काट्नुहुन्न, रवि दाईले कुरा काट्नुहुन्न, हामीभन्दा राम्रो राम्रो मान्छे, हामीभन्दा माथिल्लो लेभलको मान्छेले त हाम्रो कुरा त कहिले काट्दै काट्नुहुन्न। जब हामीभन्दा कोही गुज्रेको मभन्दा तल्लो लेभलको मान्छे, उसले गरी खान नसकेर अगाडि बढ्न नसकेको मान्छेले मात्रै कुरा काट्ने हो नि त होइन। हामीभन्दा माथिको मान्छेले त हामी जस्तोको नामै लिँदैन नि होइन। उनीहरू आफ्नै पद हुन्छ, आफ्नै अब जिन्दगी हुन्छ, तर हामीभन्दा केही तल्लो लेभलका मान्छेहरूले मात्रै कुरा काट्ने चाहिँ हुन्छ। त्यही भएर मलाई केही कुरामा नि गुनासो चाहिँ लाग्दैन।
हुन त यो अहिले हेर्नुहुन्छ भने हेरिसक्नु छैन, फेसबुक पनि हेरिसक्नु छैन, त्यही फोटाले रङ्गिएका छन् फेसबुकहरू, टिकटकहरू पनि त्यही भिडियो, त्यही फोन कलका कुराहरूले रङ्गिएका छन्। यतिखेर छरपष्ट तत्र भएको छ ती घरायसी कुरा हुन्। वास्तवमा यो घरको कुरो हो। यति सामाजिक सञ्जालमा यति अतिरञ्जित गर्नुपर्ने कुनै बाध्यता पक्कै पनि थिएन जस्तो लाग्छ होइन। र त्यहाँ हेर्दै गर्दाखेरि श्रीमानले जिमेलबाट मैले उसको प्रेमीको फोटो पाएँ, पैसा पठाएका ती के अरे स्टेटमेन्टहरू आएको मैले पत्ता लगाएँ भन्ने कुराले गर्दाखेरि उनको आरोप त्यस्तो छ भनेदेखि उतापट्टि श्रीमतीको चाहिँ लगातार उठ्न पाएको हुँदैन, मलाई 2 करोड पैसा पठाइदियो भन्दै मार्छु र काट्छु भन्दै धम्की दिइरहेको छन् श्रीमानले भन्ने खालका कुराहरू यतिखेर बाहिर आएका छन्। यसमा कमी कमजोरी कसको होला त? हामी त दुई पक्ष नै एउटा पक्षको लिएर कुराकानी गर्ने त होइन, होइन? तपाईँको नजरमा चाहिँ?
मेरो नजरमा कस्तो लाग्छ भने हाम्रो नेपाली दाजुभाइहरूले पनि परदेशमा गएर समयमा खान नपाए, समयमा सुत्न नपाए, आफ्नो परिवार भनेर छोराछोरी आफ्नो बुढी भनेर चाहिँ उहाँहरूले दुःख गरिराख्नु भएको हुन्छ। कुनै हाम्रो दिदीबहिनीहरूले चाहिँ परदेशी श्रीमानलाई रुवाउने दिन नआओस् र नरुवाइदिनु होला। र श्रीमतीहरूले पनि मेरो श्रीमान चाहिँ बाहिर देशमा हुनुहुन्छ, हामीले हाम्रै लागि यति दुःख गरिराख्नु भएको छ, हाम्रो श्रीमानलाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, श्रीमानले कमाएका रकमहरूलाई सुरक्षित साथ राख्नुपर्छ भन्ने खालको सोच विचार लिइदिनु होला। मैले चाहिँ किनभनेदेखि म यो किन भनिराखेको छु भने म दाजुभाइ पक्ष पनि छैन, दिदीभाइ पक्ष पनि छैन, म दुवैजनालाई एकदमै समान रूपमा हेर्ने भइसकेपछि हाम्रो नेपाली दाजुभाइ पनि सेफ हुनु पर्यो र नेपाली दिदीबहिनी पनि सेफ हुनु पर्यो। श्रीमान श्रीमती भनेको एउटा मुटु जस्तो हो होइन, त्यो भएको भएर श्रीमतीले पनि श्रीमानको पैसालाई बचत गर्न सिक्नुहोस् र श्रीमानले पनि श्रीमतीलाई इज्जत सम्मान माया ममता गर्न सिक्नुहोस्। त्यसपछि तपाईँहरूले आफ्ना रकमहरू अब धेरै ठुला ठुला रकमहरू पनि फसेर कतिपय दाजुभाइहरू पीडित हुनुहुन्छ, यस्तो खालको पीडाहरू चाहिँ हाम्रो दिदीबहिनीले नदिनु होला भन्न चाहन्छु।
कविता विष्ट, अलिकति कविता विष्टको व्यवसायमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। अहिले ठुलो गेस्ट हाउस खोल्नु भएको छ काठमाडौँमा, लगानी कति लगाउनु भयो?
लगानी त यहाँ कुरै छैन सारा, खर्च त अब एकदमै अब छ होइन। अब यहाँनिर यति लगानी उति लगानी भनेपछि मान्छेले अब कहाँबाट ल्याइ कसो ल्याइ भन्ने हुन्छ होइन। मैले त अब 12 वर्ष भयो व्यवसाय गरेको, एउटै मात्रै व्यवसाय गरिनँ, धेरैवटा व्यवसाय गरेँ होइन। अब मेरो लगानी त अब किनेर पनि खर्च गर्दाखेरि यताउति त लगभग अब 40 हाराहारी छ होइन।
40 लाख।
हजुर, 40 लाखको हाराहारी।
एउटा महिलाले काठमाडौँ जस्तो महँगीले आकाशै प्वाल पार्ने सहर हो, त्यहाँ बसेर एक दशक सङ्घर्ष गर्ने हो भने यति पैसा कमाउन सक्दो रहेछ कि? कति लोन पनि लिनुभयो?
मैले लोन लिएको छैन, अहिलेसम्म लोन लिएको छैन, मैले कसैसँग कार्ड खोज पनि गरेको छैन होइन। अब मलाई कस्तो लाग्छ भने नि, अब मैले दुई चारजना दिदीबहिनीहरूको कमेन्ट हेरेर मलाई भन्न मन लागेको कुरा क्या, अब हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ श्रीमान विदेशमा छ, श्रीमती चाहिँ मस्तले चाहिँ अब लडेर बसेर दुनियाँको कुरा काट्ने, दुनियाँको बदनाम गर्ने, सामाजिक सञ्जालमा आउने, अपशब्द प्रयोग गर्ने होइन, मुखमा आए जति शब्द बोल्ने, कानुन के हो थाहा छैन होइन, इज्जत के हो थाहा छैन, पैसा के हो थाहा छैन, ए यसले कसरी कमाइ, कहाँबाट कमाइ भन्ने चाहिँ यस्ता घृणित शब्द गर्ने चाहिँ हाम्रो नेपाली दिदीबहिनी मात्रै हुनुहुन्छ।
हो नि।
किनभने नेपाली दाजुभाइहरूले यस्ता खालका शब्दहरू प्रयोग पनि गर्नुहुन्न प्राय जस्तो। कुनै कुनै अब जस्तै अब बतासे सन्तानहरूले चाहिँ अब दिमाग अलिकति नपुगेर चाहिँ कसै दाजुभाइहरूले सोच्लान्, तर धेरै पय दाजुभाइहरूले चाहिँ यस्तो खालको प्रश्नहरू उठाउनुहुन्न। तर धेरै जसो यो आइमै मान्छे, भर्खरको केटी मान्छे भन्दा पनि एक दुईवटा बच्चाको आमाहरूले चाहिँ श्रीमानले मस्त कमाएको छ, विदेशबाट पठाएको छ, आफू दुनियाँसँग रलिएर हिँडेको छ, दुनियाँलाई जेपिटी कमेन्ट गरेको छ, कहाँबाट ल्याई, कसरी कमाई, के गरी, आफू पनि कमाउन सिक्नु पर्यो नि त। अहिले उहाँहरूले गिटी बलुवा सिमेन्टी बोक्ने काम गर्नुभयो भने दिनमा 1000-1200 कमिन्छ। त्यही 1000-1200को हिसाब गरौँ त महिनामा कति कमिन्छ होइन? मेहनत गर्न सिक्नु पर्यो नि त। अर्काले कमाएको रिस डाहा आरिस गरेर कहाँबाट ल्याइ कसो गरेर उसको कोहीले त मलाई कमाएर थुपारिदिएको होइन होला नि त, होइन? यो कुरा प्रश्न गर्नलाई त। त्यो भएर चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ मलाई यस्तो लाग्छ कि आफू आफ्नो खुट्टामा उभिन लाग्दाखेरि चाहिँ कुरा काट्नेको ताँत हुने क्या। तर त्यो कुरा काट्नुभन्दा अर्कालाई अनावश्यक म्यासेज गर्नुभन्दा आफू मेहनत गर्न सिक्नुहोस् है दिदीबहिनी भन्न चाहन्छु है उहाँहरूलाई चाहिँ मैले।
अब तपाईँले यसो भन्दै गर्दाखेरि विभिन्न खालका कमेन्ट गर्नेहरू, खुट्टा तान्ने प्रवृत्तिका मान्छे त हुन्छन् नै होइन? तर कविता विष्टलाई के लाग्छ कि यसरी कुरा काट्दै गर्दा, यसरी नेपाली समाजले यसो भन्दै गर्दाखेरि चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब काटे रगत सबैको उस्तै आउने हो होइन, किनभने उहाँ पनि एउटा केटी मान्छे हो र म पनि केटी मान्छे हो होइन। उहाँहरूले मेरो कुरा काट्दै गर्दाखेरि उहाँहरूको पनि त कुरा काट्ने मान्छे जन्मेला नि त होइन। उहाँहरू फ्यामिलीमा सन्तुष्टि नहुनु होला, उहाँहरूको फ्यामिलीले उहाँहरूलाई सम्मान इज्जत नगर्नु होला। आफ्नो घरको बुढीले कोही पराई महिलालाई चाहिँ खराब कमेन्ट गर्दै जान्छ भनेदेखि त आफ्नो श्रीमानलाई पनि त्यो आफ्नो श्रीमती घृणा हुँदै जान्छ क्या। उसले भन्न नसक्ला आफ्नो ठाउँमा, मेरो श्रीमती किन अर्काको ठेक्का लिन्छ, मेरो श्रीमती किन अर्कालाई नराम्रो भन्छ, यो पनि त यस्तै छ भन्ने उहाँहरूको मनमा पनि भइराखेको हुन्छ, पक्कै त्यो मलाई विश्वास छ। तर मैले यो नराम्रो कमेन्ट गर्ने दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने तपाईँहरू सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरू काम गर्न जरुरत छ। किनभने काम नहुने बेरोजगारी लड्या छ, बस्या छ, दुनियाँसँग झगडा गरेको छ, दुनियाँसँग बाज्या छ, दुनियाँलाई अनेक थरी लेख्दै हिँडेको छ। खोइ मलाई एउटा फुर्सद हुँदैन। मैले टिकटक चलाएको लगभग 10 वर्ष हुन लाग्यो, आजसम्म मेरो आइडीबाट कसैलाई गलत कमेन्ट जाने, कसैलाई नराम्रो भन्ने मबाट भएको छैन। त्यसो भए त अरूले लेख्दै गरेको म्यासेजमा कविता विष्ट पनि त अरू जस्तै रिप्लाई गर्दै हिँड्थ्यो होला नि त, तर छैन। किनभने मेरो बाबा आमाले दिएको संस्कार मैले अहिले पनि भुलेको छैन र भुल्न पनि हुँदैन होइन। त्यो भएर म उहाँहरूलाई चाहिँ के भन्छु भने तपाईँहरू सकेसम्म बिजी हुनुहोस्, तपाईँहरू पैसा कमाउनुहोस्, सकेसम्म बिजी हुनुहोस्, दुनियाँलाई अनावश्यक कुरा गर्ने टाइम नराख्नुहोस्। त्यो भएपछि तपाईँहरूको फ्यामिली, तपाईँहरूको सन्तान, तपाईँहरूको आफ्नो जिन्दगी एकदम फुलको थुङ्गा जस्तो हुनेछ। तपाईँहरू पनि पैसा आत्था कमाउनु हुनेछ, जे भन्नु त्यही लाउन पाउनुहुनेछ, जस्तो पाए त्यस्तै खान पाउनुहुनेछ, आफ्ना परिवारलाई सन्तुष्टि बनाएर राख्न पाउनुहुनेछ। बेरोजगार भएर दुनियाँलाई अनेक थरी लेखेर हिँड्ने समय ननिकाल्नु होला, बरु गिटी बलुवा भए पनि बोकेर हिँड्नु होला। यदि त्यस्तो बेरोजगारी नै भएर बसेको छ भने बरु म पनि रोजगार दिन तयार छु त्यस्तोलाई।
ए, बेरोजगारी कोही छन् भनेदेखि कविता विष्टलाई सिधै फोन गरे, सम्पर्क गरे।
हजुर, किनभने त्यो त कामै नभएर समय फुर्सद भएर एकदम श्रीमानले कमाएका सम्पत्तिमा रमाएर एकदमै टाइम कसरी फालौँ के गरौँ भनेर दुनियाँलाई कमेन्ट गर्न कुद्ने हो नि त। मलाई मात्रै तिनी मान्छेले कमेन्ट गर्दैनन् क्या, अन्त पनि गएर कमेन्ट गर्छन्, अन्त पनि गर्छन्, अन्त पनि गर्छन् भनेपछि ती मान्छेको त कामै नभएर हो नि त, व्यवसाय पेसै त्यही हुन्छ क्या तिनीहरूको। त्यही भएर तिनीहरू मान्छे चाहिँ दुःख गर्न सिकुन् भन्ने मेरो भनाइ हो।
कविता विष्टले योभन्दा पहिला केही दिन अगाडि होटल ओपनिङ गरिसके पश्चात एउटा इन्टरभ्यू दिनुभएको थियो। ब्याड कमेन्ट गरे भनेर भन्दै हुनुहुन्छ अहिले। के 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 कस्ता कस्ता ब्याड कमेन्टहरू गरेका थिए अलिकति बताइदिनुहोस् न।
मैले त्यही भनिहालेँ नि, भर्खरको केटी मान्छेहरू अविवाहितले गर्दै गर्दैनन्, विवाहितहरू ती हुन्छन् नि, अब बुढोले पैसा पठाउने, आफू बेरोजगार भएर ती कामै नलाग्ने ती झ्यासझुसे आइमाईहरूले चाहिँ अब कहाँबाट पैसा ल्याई, कसरी कमाई, कोबाट लुटेको भए त त्यो लुटेको प्रमाण आउनु परेन। मैले अघि नै भने त उसको पोइको लुट्न गएको छैन, उसको घरमा थाल थाप्न गएको छैन। बरु कवितालाई नराम्रो कमेन्ट गर्नुभन्दा त्यसले पनि पैसा कमाउन सिकोस् के, होइन?
भनेपछि लुट्यो नै भन्छन्।
अब त्यो भन्नेको मुख त दादा टाल्न सकिँदैन नि त, होइन? भनेको मुख टाल्न सकिँदैन। जो मैले भने त अघि नै, मेरो पैताला मुनि तल, मेरो पैताला भन्दा मुनिका मान्छेले मात्रै, मैले त्यस्ता मान्छेलाई चाहिँ किचेर हिँड्ने खालका मान्छेले मात्रै ब्याक कमेन्ट गर्ने हुन्।
हजुरको यो गेस्ट हाउस नै हो, बस्न खानको लागि व्यवस्था छ जस्तो लाग्छ मलाई पनि।
हजुर, यो गेस्ट हाउस एन्ड रेस्टुरेन्ट हो। अब यहाँ चाहिँ हाम्रो चाहिँ बस्नेको व्यवस्था, गाडीको व्यवस्था, त्यसपछि अब माछा मासुको आइटमहरूमा अब आफै हामीले अर्ग्यानिक गाउँतिरकै मगाएर अब लोकल भाले, कालिज, त्यसपछि बदिया भाले अनि खसीहरू मगाएर, च्याङ्राहरू मगाएर चाहिँ अहिले आफूले काटेर आफै चाहिँ अब सर्भिस गरिरहेछौँ।
कस्तो कस्तो लोक? हजुर। ए भनेपछि मासु पसलदेखि लिएर रेस्टुरेन्ट अनि गेस्ट हाउस मल्टिपल।
अनि त्यही भएर हजुर हजुर, यता मासु पसल चाहिँ मेरो बाबुले अब गरिरहेछ अहिलेसम्म। मेरो भाइ, मैले मेरो टिका लगाएको भाइ हो, कमल भाइले गरिरहेछ। उसको घर चाहिँ तनाउ हो। अनि अब उसले सबै कुरा मासु पसलपट्टि चाहिँ मैले हेर्नु पर्दैन, भाइले सबै बिहेर्छ। प्लस यता होटलमा पनि भाइले सम्हाल्न त सम्हाल्छ, जे होस् बराबरी छ। मासु पसल चाहिँ मेरो भाइले गरिरहेछ। अनि हजुर, गेस्ट हाउस र रेस्टुरेन्ट अब गर्न त मैले गरेको छु, तर जे होस् हामी दिदीभाइ काम चाहिँ बराबरी छ क्या।
गेस्ट हाउस र रेस्टुरेन्ट चाहिँ कसले? सेयर लगानीहरू?
लगानीहरू चाहिँ हाम्रो छुट्टा छुट्टै हो, आफ्नो आफ्नो एकलौटी एकलौटी हो, तर जे होस् दिदीभाइ हामी मिलेर चाहिँ खाइरहेछौँ गरेर।
यो गेस्ट हाउस चाहिँ नयाँ किन आफै सेटअप गर्नुभयो कि पहिलाको गेस्ट हाउसले सञ्चालनमा ल्याउनु भयो?
यो चाहिँ चल्न चाहिँ चलिराखेकै हो, उहाँहरूले चलिराखेकै अब बेच्नु भएको हो मलाई।
हजुर।
तर जे होस् सोचेभन्दा धेरै नै राम्रो भएको छ, एकदमै ह्याप्पी छु म चाहिँ होइन। धेरै अब मलाई खोजी खोजी नै आउनु भएको छ। यदि मैले नराम्रो गलत गर्थेँ, म नराम्रो मान्छे थिएँ भनेदेखि त उहाँहरूले यत्तिको खोजी खोजी मेरो होटलमा भिडामभिड मान्छे हुनुहुन्थेन होला होइन। अब अघि पनि देख्न सक्नुहुन्छ त्यहाँ लकेज आफै घिसारेर मैले तपाईँलाई कति खोजेँ, बल्ल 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 पत्तो लगाएँ भनेर यसरी खोज्दै आउनुहुन्छ, कतिपयले कल गरेर आउनुहुन्छ होइन। अनि एकदमै म ह्याप्पी छु व्यवसायबाट चाहिँ।
भनेपछि राम्रो कमाइ भइराखेको छ, राम्रै चलिराखेको छ।
हजुर एकदम।
यो यतिखेर त मन्दीको समय पनि छ होइन, फेरि देश सङ्घीय राज्यको संरचनामा गइसकेपछि काठमाडौँमा चहल पहल पनि अलिक कमै छ। यस्तो बेला पनि तपाईँले एउटा जोखिम मोल्नुभयो, 50 60 40 50 लाख रुपियाँ लगानी गरेर यत्रो ठुलो गेस्ट हाउस चलाउनु भयो, डर लागेन तपाईँलाई कि कतै यो पैसा डुब्ला कि?
अब पहिले पहिले त अलिअलि त्यस्तो भएको थियो। अब फर्स्ट अनुभव हो नि त गेस्ट हाउस त, अब के गर्ने होला कसरी होला भनेर अलिकति अत्यास त लागेको थियो। तर जे होस् व्यवसाय गर्न सुरु गरेदेखि मैले 1 गतेदेखि सुरु गरेँ, 2-3 गतेसम्म त पहिलेको मान्छे एकजना दुईजना यसो आउँजाउ गर्नुहुँदै थियो। त्यहाँ 81 हप्ता दिनदेखि चाहिँ मेरो मान्छेहरू एकदमै आउन थाल्नुभयो। अनि म एकदमै ह्याप्पी भएँ। मैले कसरी अब यो चाहिँ मैले उहाँहरू धेरैजनाको माया चाहिँ कसरी पाएँ भने मैले यो कुराहरू म आफै खोल्न चाहन्छु। किनभनेदेखि यो काठमाडौँको ठाउँ भनेपछि अहिले एउटा सानो एक ढिके फुलीले पनि मान्छेको ज्यान गुम्ने ठाउँ हो।
हो हो।
किनभने अहिले लुटपाट बढी, त्यसपछि ठग बढी होइन, एकदमै अब भनौँ न विकृति धेरै काठमाडौँमा फैलेको छ। त्यो विकृति फैलिँदै जाँदाखेरि चाहिँ हाम्रोमा आउने कस्टमरहरू चाहिँ सेफ हुनुभयो। एक आफ्नै गाडी जान्छ, एयरपोर्टबाट गाडी आउँदाखेरि कसैले 1000, कसैले 1200 त कसैले 1500 लिनुहुन्छ होइन। अब हामीले यहाँबाट गाडी लिएर गएर उहाँहरूलाई 3-4 घन्टा कुरेर बसेर पनि हामीले 1200 रुपियाँ लिन्छौँ, आउने जाने प्लस उहाँलाई 2-3 घन्टा कुर्ने पनि।
हो।
अझै त्योभन्दा टाइम बढी लागेर सामानै निक्लेन भने चाहिँ अझै धेरै समय कुर्नु पर्यो भने मात्रै हामीले 1500 लिन्छौँ, नभने हामी 1200मा अप एन्ड डाउन त्यहाँ गएर 2-3 घन्टा कुरेको हामीले 1200 लिन्छौँ। भनेपछि त एक कुरो एयरपोर्टबाट आउँदै 1200-1500 लाग्छ भनेपछि त हामी त यहाँबाट एयरपोर्ट जाने, एयरपोर्टबाट यहाँ ल्याउने, अनि त्यहाँ 2-3 घन्टा कुर्ने पनि छ। अनि कतिपय ट्याक्सीहरूमा चाहिँ अब ल मेरोमा जाऊँ मेरोमा जाऊँ भनेर बोलाएर एयरपोर्टमा त यत्तिकै हुन्छ नि त, ल मेरो गाडी छ मेरो गाडी छ मेरोमा जाउँ मेरोमा जाउँ भन्ने हुन्छ।
हो।
अनि उनीहरूले चाहिँ आफू गाडीबाट नि फाइदा लिन्छन्, अनि कुनै होटलमा राखेको पनि उनीहरूले फाइदा लिन्छन्, अनि होटलबाट पनि 500-600 चाहिँ उनीहरूले फाइदा लिन्छन् होइन। त्यो भएर हाम्रोबाट चाहिँ सिधै अब उहाँहरू जति रकम हो लिनुपर्ने त्योभन्दा उहाँहरूले बढी रकम तिर्नु परेन होइन। अब बस्नेको पनि मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि मैले भनेको छु 500, 700, 800, 1000, 1200 हाम्रो रुमको प्राइस होइन। रुम हेरी हेरी छन् कस्तोमा बस्ने, उहाँहरू 5जना 6जनाको ग्रुप आउनु हो भने 6वटा बेड भएको चाहिँ एट्याच बाथरुमको एउटा हल छ, त्यसमा चाहिँ हामीले जनको 200 रुपियाँमा राखिराखेको छौँ।
ओहो।
हाम्रो नन एट्याच एउटा पनि छैनन्, सबै एट्याच बाथरुम छन्। तर एकदमै सस्तो मूल्यमा साथीभाइहरूलाई दियो भने उहाँहरूले हेरेर यतिको रुममा म बस्छु, यतिको रुममा बस्छु भनेर चाहिँ उहाँहरूले आफ्नो भनाइअनुसार बस्न पाउनुभयो के। किनभने अन्त ठाउँमा चाहिँ ल तपाईँहरू यो होटलमा जानु, मेरो ट्याक्सीमा जाउँ, त्यहाँबाट त्यो होटलमा पुऱ्याइदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, अनि खाजा लगेर कहाँ खुवाउनु पर्ने, के गर्नुपर्ने, कमिसनमा चल्ने भएपछि हाम्रोमा भनेको कमिसन भएन।
कमिसनको कमिसन। सिधै कविता विष्टलाई फोन गरेर, डाइरेक्ट फोन गरेर यो सहुलियत रेटमा गेस्ट हाउसमा बस्न सक्नुहुन्छ।
हजुर, अब खाजा नास्ताको पनि खाजा घरमा जति प्राइजमा मैले बेच्थेँ त्यही प्राइजमा मैले खाजा नास्ता ड्रिङ्कको आइटमहरू पनि त्यतिमै बेचेको छु होइन।
तर आज हामीले चाहिँ पैसा दिन्नौँ है, त्यतै खाने हो। हजुर।
अनि त्यो भएको भएर चाहिँ उहाँ अब कतिपय त गेस्ट हाउसमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले त गेस्ट हाउसमा अलिकति महँगो हुन्छ, ड्रिङ्क खानु पऱ्यो, माछा मासु खानु पऱ्यो भने बाहिर खाजा घरतिर जानु पऱ्यो सस्तो भन्नुहुन्छ।
हो हो हो।
तर त्यो मैले अहिले खोलेदेखिको त्यो हुनु पनि हुन्न के, सबै थोक यहीँ खाने एकदम सस्तो दिनुभएको रहेछ, राम्रो। उहाँहरूले आफै भिडियो बनाउँ न प्लिज, भिडियो बनाइदिनु न, हाम्रो एकदम राम्रो लाग्यो, तपाईँको बोली वचन एकदम ठिक लाग्यो।
हो।
अनि खानेकुरा पनि कति मिलाएर दिनुभएको, खाजा नास्ता नि यहीँ पाइयो, सबै कुरा यहीँ पाइयो। अन्त खाजा घरमा पनि यही मूल्यमा पाइछ भने गेस्ट हाउसमा पनि यही मूल्य पायो। त्यही भएर हामी त बाहिर जान्नौँ भनेर एउटा मिनी वाटर पानी खान पनि उहाँहरू बाहिर जानुभएको छैन। त्यही भएर सबै कुराको सहुलियत भएर राम्रो भएर मलाई सम्झेर
यतिको सेवा गर्नुभयो भने तपाईँ सफलताको शिखर सगरमाथा भन्दा नि माथि चढ्नुहुन्छ, यो कन्फर्मै हो।
त्यस्तो होइन। त्यो भन्दा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कसैबाट नठगिनुहोस्, कसैसँग नलुटिनुहोस्। हामी आफ्नै गाडी लगेर आफ्नै गाडीमा एकदम सहुलियत मूल्यमा ल्याइयो भने उहाँहरूले सहुलियत मूल्यमा खाजा नास्ता खान पाउनुभयो। अन्त ठाउँमा गएर लौ न मलाई यस्तो उस्तो भन्ने पनि भएन, कुनै ठाउँमा गएर लुटिनु भएन होइन हाम्रो ठाउँमा आइसकेपछि।
हस्, अरू केही छ? अन्तिममा छौँ, केही छ भन्नुपर्ने तपाईँलाई?
अब मैले
तपाईँले हेरेर बसिराख्नुभएका तपाईँका फ्यान फलोवर्सहरू, कविता विष्टका टिकटक फ्यान फलोवर्सहरूदेखि लिएर तपाईँका शुभचिन्तकहरू, तपाईँको गेस्ट हाउसमा गेस्ट बनेर आउनुहुने त्यस्ता महानुभाव कोही हुनुहुन्छ भने केही भन्नुहुन्छ नि भन्नु होला।
अब उहाँहरूलाई चाहिँ एकदमै मेरो होटलमा welcome छ होइन। तपाईँहरूले सोचे भन्दा पनि फरक सेवा सुविधाहरू पाउनुहुन्छ तपाईँहरूले होइन। सबैजना आफ्नै घर फ्यामिली सोचेर आइदिनु होला, तपाईँहरूलाई welcome छ। त्यसपछि अब तपाईँहरूलाई लोकेसन चाहिएमा काठमाडौँ नयाँ बस पार्क, मित्रनगर, नेपाल टेलिकम अगाडि त्रिपुरा सुन्दरी मार्ग gate, Kabita TikTok viral guest house and restaurant होइन। मा तपाईँहरूले आनन्द यहाँ मित्रनगरमा आएर कसैलाई सोध्नु भने नि सानो बच्चाले नि भनिदिन्छ। त्यसपछि मैले अब टिकटक, फेसबुक, युट्युबतिर जताततै नम्बर राखेको छु, त्यो नम्बरमा सम्पर्क गरिदिनु होला।
हामी यहाँ स्क्रिनमा पनि राखिदिन्छौँ कविता विष्ट गेस्ट हाउस, के छ अरे नाम?
हजुर हजुर हजुर, Kabita TikTok viral guest house and restaurant छ। अनि मेरो त्यही बोर्डमा चाहिँ नम्बरहरू पनि छ, अहिले हजुरहरूले खिचेर हालिदिनुहुन्छ होला त्यहाँनिर होइन।
औ हजुर,
अनि लास्टमा म के भन्न चाहन्छु भने अहिले पनि म हाम्रो नराम्रो कमेन्ट गर्ने दिदीबहिनीहरूलाई चाहिँ के बिन्ती गर्न चाहन्छु भने तपाईँका पनि छोराछोरी होलान् र तपाईँ पनि एउटा अर्काकै छोरी हो। कसैलाई नराम्रो भन्दै गर्दाखेरि र त्यो कमेन्टले भोलि पनि मलाई अप्ठ्यारो पर्ला कि भन्ने चाहिँ सोचिदिनु होला। अरू म केही पनि भन्न चाहिनँ, गरेर खान सिक्नु होला।
ओके, धन्यवाद। समय संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँको व्यवसायी सफलताको शुभकामना पनि धन्यवाद।